आज भाद्र 22 गते शुक्रबारबाट नेपाली चलचित्रको बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको व्यग्र प्रतीक्षा रहेको दुई चलचित्र एकसाथ प्रदर्शनमा आएको छ। चलचित्र प्रेम गीतबाट चर्चामा आएका नायक प्रदीप खड्का र नायिका पूजा शर्मा एक आपसमा भिड्न लागेको उक्त चलचित्रहरू रोज र राम कहानी रहेका छन्। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माण र निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र राम कहानी निर्माण कार्यदेखि नै चर्चामा रहेको छ। लभ स्टोरी चलचित्र बनाउन माहिर मानिँदै आएका निर्देशक सुदर्शनले अहिलेसम्म नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई निराश नबनाएको कारणले गर्दा पनि उक्त चलचित्रप्रति नेपाली चलचित्र प्रेमी दर्शकहरूको बढी झुकाव रहेको बुझिएको छ। त्यसैगरी निर्देशक थापाकै निर्देशनमा निर्मित चलचित्र प्रेम गीतबाट रातारात स्टार बनेका नायक प्रदीप खड्का अभिनीत चलचित्र रोज पनि निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल भइरहेको छ। लभ स्टोरी कमेडी जनरामा निर्माण भएको चलचित्र राम कहानीमा नायिका पूजा शर्मा र नायक काका श्रेष्ठको मुख्य भूमिका रहेको छ भने उनीहरूको साथमा नेपाली चलचित्रका चर्चित हास्य कलाकारहरू राजाराम पौडेल, जितु नेपाल, केदार घिमिरे, माग्ने बुढा, विल्सन विक्रम राई, रविन्द्र झा लगायतको पनि अभिनय रहेको छ। यसैगरी निर्देशक निरव पौडेल निर्देशित चलचित्र रोजमा प्रदीप खड्का, परमिता आर्यल राणा, मिरुना मगर लगायतको अभिनय रहेको छ। नेपाली चलचित्रको सानो बजारमा एकसाथ प्रदर्शनमा आएका ती दुई चलचित्रहरूलाई बुढा सुब्बा म्युजिकको तर्फबाट सफलताको शुभकामना। त्यसैगरी समाचार स्रोतका अनुसार आजबाट प्रदर्शनमा आएको चलचित्र राम कहानी चाबेलको गोपीकृष्ण हलमा पनि प्रदर्शन नहुने बताइएको छ। चलचित्र राम कहानी गोपीकृष्ण हलमा नलाग्नुमा सुरुमा ठुलो हल कृष्ण दिने कुरा भएकोमा अन्तिम समयमा आएर कृष्ण नदी 200 दर्शक क्षमता भएको नमदिने भएपछि चलचित्र राम कहानीको निर्माण टिम र वितरक सुनिल मानन्धरले बाध्य भएर गोपीकृष्णमा चलचित्र नलगाउने निर्णय गरेको बताइएको छ।
गरिदेऊला गरिदेऊला,
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
चलचित्र लिलिबिलीकी नायिका जसिता गुरुङ यति बेला नेपाल आएको बताइएको छ। गएको वर्ष प्रदर्शनमा आएको चलचित्र लिलिबिलीमा अभिनय गरिसकेपछि रातारात नेपाली चलचित्रको बजारमा चर्चामा आएकी नायिका जसिता गुरुङ नयाँ चलचित्र लभ स्टेसनको छायाङ्कनको लागि नेपाल आएकी पनि बताइएको छ। डेब्यू चलचित्र लिलिबिलीबाट नै अभिनय सुन्दरता र डायलग डेलिभरीको कारण प्रशंसा कमाएकी नायिका जसिता चलचित्र लिलिबिलीको प्रदर्शन लगत्तै अध्ययनका लागि लन्डन उडेकी थिइन्। निर्देशक उज्जवल घिमिरेको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा युवा स्टार नायक प्रदीप खड्कासँग दोस्रो पटक नायिका जसिताले काम गर्दैछिन्। चलचित्र लिलिबिली प्रदर्शन पश्चात सर्वाधिक रुचाइएको यी दुई जोडी एकअर्काको प्रेममा रहेको पनि बेला बखत चर्चामा आइरहेको छ। नायिका जसिता यति बेला उक्त चलचित्रको वर्कसपमा व्यस्त रहेको पनि बताइएको छ। काफिया फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन भाद्रको अन्तिम साताबाट सुरु हुने र छायाङ्कन सिक्किम र दार्जिलिङमा गरिने पनि बताइएको छ। लभ स्टोरी जनरामा निर्माण हुन लागेको उक्त चलचित्रका लागि अझै एक नायिकाको खोजीमा निर्माण टिम रहेको र स्रोतका अनुसार अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग छलफल भइरहेको पनि बताइएको छ। फ्लोरमा जानु अगावै फागुन 24 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्रमा नायक प्रदीप पनि निर्माताको रूपमा रहेका छन् भने चलचित्रमा सुभाष सिंह बस्नेतको कथा रहेको छ।
बाँचु म कसरी तिमी बिना, तिम्रै माया छ
कलाकार निर्माता निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित चलचित्र जय भोलेको ट्रेलर सार्वजनिक गरिएको छ। खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा खड्का, सोलन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, लक्ष्मी गिरी, जैनेन्द्र लामा, वसुन्धरा भूषाल, अशोक शर्मा लगायत कलाकारहरूको अभिनय हेर्न पाइने उक्त ट्रेलर हाँस्य प्रदानले भरिएको छ। हिन्दूहरूको महान चाड विजयादशमीको अवसरमा प्रदर्शन गरिने भनिएको चलचित्र जय भोले घटस्थापनादेखि पूर्णिमासम्म प्रदर्शनमा आउने पनि बताइएको छ। खगेन्द्र लामिछानेको लेखन रहेको चलचित्रको छायाङ्कन झापा र इलाममा गरिएको छ भने चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजनराज शिवकोटी र कल्याण सिंहको संगीत, राज ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको द्वन्द्व निर्देशन रहेको छ। प्रेम, द्वन्द्व, हाँसो रोदनलाई समेटिएको र चलचित्रका अधिकांश कलाकारहरूलाई समेटिएको उक्त ट्रेलर मार्फत चलचित्रको कथासारलाई पस्टाइएको छ। 12 वर्षपछि निर्देशनमा कमब्याक गरेका अशोक शर्माले निर्माण र निर्देशन गरेको उक्त चलचित्रको ट्रेलरमा नायिका स्वस्तिमा खड्कालाई पाउनका लागि तीन पुरुष पात्रको तछाड मछाडलाई कमेडी शैलीमा देखाइएको छ। चलचित्र जय भोलेलाई निर्माण टिमले मनोरञ्जनको फुलटोज बताएका छन्।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो, 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यो होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका।